तपाईँ र मलाई तपाईँहरू पवित्र आत्माको आगोले भस्म होइन, जीवन पो दिनुहुन्छ। अब जीवन मात्र होइन, शक्ति दिनुहुन्छ। शक्ति मात्र होइन, वरदान दिनुहुन्छ। वरदान मात्र होइन, अभिषेक दिनुहुन्छ। अब अभिषेक मात्र होइन, यीशुले जुन सेवा गर्नुभयो त्यो सेवा शक्तिशाली र प्रभावकारी बनाउनलाई विजय दिनुहुन्छ, विजय दिनुहुन्छ, विजय दिनुहुन्छ, विजय दिनुहुन्छ। त्यो विजय भनेको नम्रता हो, त्यो विजय भनेको होचिनु हो, त्यो विजय भनेको रित्तिनु हो, त्यो विजय भनेको प्रेम हो, त्यो विजय भनेको मेलमिलाप हो, त्यो विजय भनेको क्षमा हो। त्यो चाहिँ पवित्र आत्माको आगोले मात्र दिनुहुनेछ। त्यो चाहिँ पवित्र आत्माले आगोले त्यो दिनुहुन्छ भने अब भस्म चाहिँ के कुरामा पार्नुहुन्छ? के कुराको लागि आगो भस्म गर्न आउनुभयो? तपाईँ र मेरो पापलाई भस्म गर्न आउनुभयो। आमेन भन्नुहोस् न। तपाईँ र मेरो पापलाई क्षमा दिन आउनुभयो। हालेलुया भन्नुहोस्। तपाईँ र मेरो घमण्डलाई भस्म गर्न आउनुभयो। तपाईँ र मेरो अब के भनौँ, घमण्ड मात्र होइन, व्यभिचारको आत्मालाई भस्म गर्न आउनुभयो, हत्याको आत्मालाई भस्म गर्न आउनुभयो, अपवित्र कुरालाई भस्म गर्न आउनुभयो, अशुद्ध कुरालाई भस्म गर्न आउनुभयो, शराबलाई भस्म गर्न आउनुभयो। त्यसै पवित्र आत्माको आगोको नाम मात्र लिएर हुन्छ? पवित्र आत्माको आगोको अर्थ के हो? पवित्र आत्माको आगोले के गर्नुहुन्छ? पवित्र आत्माको आगोले तपाईँ र मलाई जागृति दिलाउनुहुन्छ। पवित्र आत्माको आगोले तपाईँ र मलाई परिवर्तन गर्नुहुन्छ। फेरि पनि भन्छु, पवित्र आत्माको आगोले तपाईँलाई मलाई विभिन्न किसिमका वरदानहरू दिइदिनुहुन्छ अथवा दिनुहुन्छ। के अब यो देश परिवर्तन भएको देख्न चाहनुहुन्छ? अह, हात उठाउनु कतिजना देख्न चाहनु? कसरी परिवर्तन हुन्छ ल भन्नुहोस्। ल एकजना उठेर भन्नुहोस् त कसरी परिवर्तन हुन्छ, ल मलाई जवाफ दिनुहोस्। देश त परिवर्तन हुन्छ भन्नुभयो।